के भएर आउनुभयो?
म मेरो छोरा हराएर सर।
छोरा भेट्न मन लागेर आउनु भएको?
हजुर, अहिले 7 वर्ष पुरा पुगेर 8 वर्ष लाग्नु अब सुरु हुन्छ।
कहाँदेखि आइपुग्नु भएको थियो?
म बागलुङ बलेवा पैँयुबाट
बागलुङ बलेवा।
बानपति
कति वर्ष भयो छोरा हराएको?
अहिले 7 वर्ष पुगेर अब 8 वर्ष सुरु हुन्छ। कति 74 सालमा निक्लेको घर।
कहाँदेखि हराउनु भएको छोरा?
इन्डिया जान्छु भनेर गएको, इन्डिया मद्रास चेन्नईमा जान्छु भनेर गएको, चेन्नईबाट हराएको।
केही अत्तो पत्तो छैन।
त्यसपछि मानौँ कति सालबाट कोरोना सुरु भयो, 78 सालसम्म सालको एकचोटि फोन गर्थ्यो। 78 सालमा के अरे बेङ्गलोर छु भनेर फोन गर्यो। बेङ्गलोरमा म बेङ्गलोर छु, म घर आउँछु बाबा भनेर भन्यो। त्यसपछि ल आज आउँछु, आज भोलि आउँछु भन्दा भन्दै त्यही दिन फेसबुकबाट त्यो उसबाट फोन गर्थ्यो। त्यसपछि कन्ट्याक्ट बिनी भयो। त्यहाँपछि अहिले तक गर्छ कि गर्छ कि भन्दा भन्दै गर्दै गरेर त्यही भएर यसो अहिले यसो उ गरेँ, कहीँ भयो कुनै अवस्थामा भयो, अब राम्रो सही सलामत भयो नि अथवा कस्तो अवस्थामा छ, कहिले कन्ट्याक्ट गर्थ्यो कि भनेर अनि धेरै आएको सर।
छोरा भेट्न मन छ, आफूले जन्माएको छोरा हराउँदा पीडा हुन्छ नि,
हजुर, भयो, साह्रै मन छ। हजुर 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 हजुर।
केही अत्तो पत्तो छैन।
अहिले यो 78 सालदेखि छैन।
के नाम?
शङ्कर नेपाली।
शङ्कर नेपाली। हजुरको नाम के हो?
हजुर, मेरो बुधे नेपाली भन्यो।
बुधे नेपाली।
हजुर, आमाको नाम पार्वती नेपाली।
शङ्करको आमाको नाम? पार्वती नेपाली। खोज्न के के गर्नुभयो हजुरहरूले?
हजुर, खोज्न त केही गरेको छैन, गर्न त केही गरेको छैन। हुन दाजुले अब फेसबुक सेसबुक चलाउँछ, उसले खोजेकै होला होइन, तर हामीले त चलाइन्न।
छोरालाई के भन्नुहुन्छ ल? मनदेखि आज मनभित्र के के छ सबै छोरालाई जनाइदिनुहोस्।
छोरालाई त के भन्न चाहन्छु भन्दा जुन जहाँ जस्तो अवस्थामा भए पनि होइन, फोन नम्बर मेरो 9826013836 मा जुन जस्तो अवस्थामा यस्तो अवस्थामा छु म भनेर कन्ट्याक्ट गर्दै आउनु त भन्छु।
कसरी हरायो त छोरा, दिन सम्झिनुहुन्छ?
दिन भन्नाले 2074 साल कति भदौ 9 गते घरदेखि मद्रास जान्छु भनेर हिँडेको। मद्रास पुगेको पनि हो, मद्रास गएर एक हप्ता काम पनि गरेको हो। त्यहाँपछि निक्लेको, त्यहाँपछि निक्लेर एक साल एक सालमा म कहिले मद्रासको लेखमा छु भनेर भन्ने, कहिले कहाँ छु भन्ने गरेर साल सालमा फोन गर्थ्यो। 78 सालमा म बेङ्गलोर छु बाबा, म यता के भन्छ यो हाम्रो चिया बगान हुने ठाउँ कहाँ के अरे त्यहाँको इलामको साथीहरू छन्, म उहाँहरूसित आउँछु, म कुन बाटो आउने भनेर भनिएको थियो यो कोरोना सुरु भएपछि।
इलाम।
त्यसपछि अहिले तकका कन्ट्याक्टै छैन।
उसको दाजुहरूको नाम, परिवारका अन्य को को हुनुहुन्छ घरमा?
दाजुको नाम विकास नेपाली, अहिले साउदी छ। भाउजू सावित्री नेपाली। अब छोराहरू छन्, दाइका छोराहरू।
दाइको छोराहरू छन्?
हजुर, अब समर नेपाली, सिजन नेपाली, अनि बहिनी अमृता नेपाली।
खोज्न के के गर्नुभयो बुवा? खोज्न कहाँ कहाँ पुग्नुभयो?
खोज्न त कहीँ पुगेन, अब कहाँ जाने, इन्डिया गएको छोरालाई खोज्न कहाँ जाने, नेपालमै भए त अत्तो पत्तो भएन।
के अत्तो पत्तो भएन?
अब नेपालमै भए त काठमाडौँ गएको भने काठमाडौँ खोज्दाम होइन, पोखरा गएको भने पोखरा खोज्दाम, पोखरा काठमाडौँ होइन, इन्डियामा कहाँ जाने, त्यो भएर।
आज एउटा सन्तान हराएको पीडामा आँखाभरि आँसु छन्, मन भक्कानिएको छ।
हजुर,
आफूले जन्माएको सन्तान हराउँदा एउटा बाको आज कति धेरै पीडा छ। जीवनभर एउटा सन्तानको प्रगतिका लागि सङ्घर्ष गर्ने यस्ता भगवान बा, यस्ता भगवान हामीले सम्मान गर्नुपर्ने जिउँदो भगवान आज त्यही सन्तानको पर्खाइमा हुनुहुन्छ। एउटा सन्तान हुर्काउन कति दुःख गर्नु हो, कति धेरै मेहनत गर्नु हो, परिवारको आर्थिक अवस्था के कस्तो थियो, तर पनि आफ्नो कर्म आफूले दुःख गरेर किसानी कर्म गरेर हुन्छ कि अधिया कर्म गरेर हुन्छ कि अरूको काम गरेर हुन्छ कि ज्याला गरेर हुन्छ कि तिनै सन्तानका लागि मेहनत गर्नु हो।
त्यो हजुर हजुर हजुर
जीवनको एउटा ऊर्जावान समय सन्तानका लागि सुम्पिनु हो। तर त्यही सन्तान आज हराएर यो उमेरमा खोज्न आउनु परेको छ।
हजुर।
म बिन्ती गर्छु यस्ता भगवान रूपी बाको मुहारमा खुसी ल्याउन सबैले प्रयत्न गरिदिनुहोस्। कहीँ कतै कसैले उहाँको छोरालाई देखेमा खबर गर्न आग्रह गर्छु। कहीँ देखे उहाँले पनि अघि नै आफ्नो नम्बर दिनुभएको छ, अथवा हाम्रो नम्बर 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। बागलुङदेखि बलेवादेखि छोरा भेट्टाउने आशा बोकेर चितवनको भरतपुरसम्म आज निहाल्दै गर्दा आएका यी मनलाई निराशा नबनाइदिन आग्रह गर्छु। म सबैलाई प्रयत्न गर्न आग्रह गर्छु।
मन भक्कानिएको छ, त्यो भक्कानिएको मनले सन्तान खोजिरहेको छ, त्यो भक्कानिएको मनले आफूले जन्माएको छोरा खोजिरहेको छ, त्यो भक्कानिएको मनले आतै सन्तान भेटिने आशा बोकेको छ। आज घर अगाडि कोही आयो कि छोरा आयो जस्तो लाग्छ। एक चिजले सन्तान फरक चिज हो, सन्तान ब्रह्माण्ड हो, बाआमाका लागि सन्तान सब थोक हो। आज कति सन्तान नभएर पीडामा हुनुहुन्छ, सन्तान नजन्मिएर आज पीडामा रहेका परिवारका सदस्यहरू पनि धेरै हुनुहुन्छ। सन्तान जन्माउने हरेकको चाहना हुन्छ, हरेकको चाहना अनुसार जन्मिएका सन्तानहरूले राम्रो गरून् भन्ने बाआमाको चाहना हुन्छ। तर एउटा दुःख गर्न म इन्डिया जान्छु भनेर गएको छोरा अत्तो पत्तो छैन। सबैले खोजीमा साथ दिन आग्रह गर्छु। म बुझ्छु बुवा, है त, म प्रयास गर्छु,
हजुर। हजुर, त्यो लोटेर तिजूको रुखबाट खसेर दाहिने खुट्टा भाँचिएको छ, दाहिने नाकको ओठ काटिएको छ।
म बुझ्छु है त।
हजुर।
ल नआत्तिनुहोस् है, हस् ल हस्।